नमस्कार, यो आकाशवाणी हो। समाचार दिव्यतम अधिकारीबाट सुन्नुहोस्। मुख्य समाचार। एक राष्ट्र एक चुनाव विधेयकसित सम्बन्धित दुई विधेयक आज लोकसभामा प्रस्तुत गरिनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज राजस्थान सरकारको एक वर्ष पूरा भएको उपलक्ष्यमा जयपुरमा आयोजित कार्यक्रममा भाग लिनुहुनेछ। राष्ट्रपति द्रौपदी मुर्मुले श्रीलंका भारतको छिमेकी प्रथम अनि सागर दृष्टिकोणको महत्वपूर्ण हिस्सा भएको बताउनु भएको छ। सरकारले ENWR आधारित प्रतिज्ञा वित्त पोषणको लागि क्रेडिट ग्यारेन्टी योजना शुरू गरेको छ। अनि महिला क्रिकेटमा भारत अनि वेस्ट इण्डिज बीचको दोस्रो T20 अन्तर्राष्ट्रिय क्रिकेट म्याच आज साँझ नवी मुम्बईको DY Patil स्टेडियममा हुनेछ। अब समाचार विस्तारमा। एक राष्ट्र एक चुनाव विधेयकसित सम्बन्धित दुई विधेयक आज लोकसभामा प्रस्तुत गरिनेछ। केन्द्रीय कानून तथा न्याय मन्त्री अर्जुन राम मेघवालले संविधानको 129औं संशोधन विधेयक अनि केन्द्र शासित प्रदेश कानून संशोधन विधेयक सदनमा प्रस्तुत गर्नुहुनेछ। दुवै विधेयक सदनको कार्यवाहीमा सूचीकृत भएका छन्। सरकारले हालै देशमा एक राष्ट्र एक चुनावको विषयमा अध्ययन गर्न गठित उच्च स्तरीय समितिको सुझावलाई स्वीकार गरेको छ। पूर्व राष्ट्रपति रामनाथ कोविन्दको अध्यक्षतामा गठित समितिले राजनैतिक दल र विशेषज्ञहरू लगायत हितधारकहरूसँग व्यापक विचार विमर्श गरेको छ। यो कानून बनेपछि दुई चरणमा लागू हुनेछ। पहिलो चरणमा लोकसभा र विधानसभाको चुनाव एकसाथ हुनेछ र पंचायत जस्ता स्थानीय निकायको चुनाव आम चुनाव भएको 100 दिनभित्र हुनेछ। यसैबीच भाजपाले आफ्ना सबै लोकसभा सांसदहरूलाई 3 लाइनको व्हिप जारी गर्दै सदनमा उपस्थित हुन आग्रह गरेको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज राजस्थान सरकारको एक वर्ष पूरा भएको उपलक्ष्यमा जयपुरमा आयोजित कार्यक्रममा भाग लिनुहुनेछ। यस अवसरमा उहाँले ऊर्जा, सड़क, रेलमार्ग र खानेपानीसँग सम्बन्धित 46,300 करोड़ रूपियाँ लागतको 24 परियोजनाहरूको उद्घाटन र शिलान्यास गर्नुहुनेछ। प्रधानमन्त्री श्री मोदीले त्यहाँ जनसभालाई पनि सम्बोधन गर्नुहुनेछ। यस कार्यक्रममा राजस्थान साथै मध्यप्रदेशका मुख्यमन्त्री र धेरै केन्द्रीय मन्त्रीहरू पनि उपस्थित रहनेछन्। राष्ट्रपति द्रौपदी मुर्मुले हिजो श्रीलंकाका राष्ट्रपति अनुर कुमार दिशानायकेको सम्मानमा राष्ट्रपति भवनमा रात्रिभोजको आयोजना गर्नुभयो। राष्ट्रपति भवनमा श्री दिशानायके र उहाँका प्रतिनिधि मण्डललाई स्वागत गर्नुहुँदै राष्ट्रपति मुर्मुले श्रीलंकामा हालै सम्पन्न चुनावमा विजयी भएकोमा बधाई दिनुभयो। राष्ट्रपति मुर्मुले श्रीलंका भारतको छिमेकी प्रथम र सागर दृष्टिकोणको महत्वपूर्ण हिस्सा भएको बताउनु भएको छ। राष्ट्रपति मुर्मुले श्रीलंकाको सतत आर्थिक विकासका लागि आफ्नो सरकारको प्रयासलाई भारतले निकट र विश्वासिलो साझेदारको रूपमा निरन्तर सहयोग गर्ने बताउनु भएको छ। उहाँले भन्नुभएको छ, भारतले श्रीलंकालाई आफ्नो प्राथमिकता र आवश्यकता अनुसार विकास सहायताको विस्तृत श्रृंखला विस्तार गरेको छ। राष्ट्रपति मुर्मुले भारतको निवेशमा आधारित वृद्धिले श्रीलंकामा आर्थिक सुधार र स्थायित्व ल्याउन मदत पुग्ने विश्वास व्यक्त गर्नुभएको छ। उहाँले दुई देशका जनता बीचको ऐतिहासिक सम्बन्ध द्विपक्षीय सहयोगको आधारभूत र महत्वपूर्ण खम्बा भएको बताउनु भएको छ। दुवै नेताले भ्रमणले द्विपक्षीय सम्बन्धलाई थप प्रगाढ़ बनाउनुका साथै शान्ति र समृद्धिलाई गति प्रदान गर्ने विश्वास व्यक्त गर्नुभएको छ। भारत र श्रीलंकाले आयकरको सन्दर्भमा वित्तीय र दोहोरो कर चोरी रोक्न दुई देशहरू बीचको प्रोटोकलमा संशोधन गर्ने सम्झौताहरू आदान प्रदान गरेको छ। दुवै पक्षले श्रीलंकाका लोकसेवकहरूको तालिम र क्षमता अभिवृद्धि सम्बन्धी सम्झौता पत्रहरू पनि आदान प्रदान गरेका छन्। प्रधानमन्त्री नरेन्द्र मोदी र श्रीलंकाका राष्ट्रपति अनुर कुमार दिशानायके बीच नयाँ दिल्लीमा भएको द्विपक्षीय वार्तापछि यी सम्झौताहरू आदान प्रदान भएका हुन्। दुई नेताबीच आपसी हितका विषयमा विचार विमर्श भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले राष्ट्रपतिका रूपमा श्री दिशानायकेले आफ्नो पहिलो विदेश भ्रमणका लागि भारत रोजेकोमा खुशी व्यक्त गर्नुभएको छ। उहाँले भारत र श्रीलंकाका जनताबीच सभ्यताको सम्बन्ध रहेको बताउनु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले माछा मार्नेहरूको जीविका आर्जनको विषयमा पनि चर्चा भएको बताउनु भएको छ।
मैंने राष्ट्रपति दिसानायक को आश्वासन दिया है कि श्रीलंका के विकास के लिए उनके प्रयासों में भारत एक भरोसेमंद और विश्वसनीय पार्टनर बना रहेगा।
श्रीलंकाबाट भारतको हितमा कुनै पनि हालतमा ठेस पुग्ने अवस्था आउन नदिने आफूले भारतका प्रधानमन्त्रीलाई आश्वस्त पारेको श्रीलंकाका राष्ट्रपति अनुर कुमार दिशानायकेले बताउनु भएको छ। उहाँले भारतसँगको सहयोग अवश्य बढ़दै जाने बताउनु भएको छ। श्रीलंकाले 2 वर्ष अघि अभूतपूर्व आर्थिक संकटको सामना गरेको र त्यस दलदलबाट बाहिर आउन भारतले धेरै सहयोग गरेको श्री दिशानायकेले बताउनु भएको छ।
I have given an assurance to the Prime Minister of India that we will not allow our land to be used in any way in a manner that is detrimental to the interest of India. The cooperation of India will certainly flourish, and I want to reassure our continued support for India.
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। केन्द्रीय गृह मन्त्री अमित शाहको अध्यक्षतामा छत्तीसगढ़मा वामपन्थी उग्रवादको स्थितिको समीक्षा गर्न रायपुरमा समीक्षा बैठक सम्पन्न भएको छ। बैठकमा गृहमन्त्री श्री शाहले सन् 2026 को मार्चसम्ममा वामपन्थी उग्रवादलाई पूर्ण रूपमा उन्मूलन गर्न संयुक्त प्रयास गर्न सबै सेना र निकायलाई निर्देशन दिनुभएको छ। उहाँले भन्नुभएको छ, मार्च 2026 भन्दा पहिले नक्सलवादलाई निर्मूल गर्न र राष्ट्रिय अनुसन्धान एजेन्सी एनआईएले यस प्रयासमा धेरै महत्वपूर्ण भूमिका खेल्नेछ। भारतको संविधानको 75 वर्षको गौरवशाली यात्राबारे राज्यसभामा आज विशेष चर्चा शुरू हुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले माथिल्लो सदनमा भएको बहसको जवाब दिने कार्यक्रम रहेको छ। माथिल्लो सदनमा हिजोदेखि 2 दिवसीय विशेष बहस शुरू भएको छ। राष्ट्रिय सुरक्षा सल्लाहकार तथा भारत चीन सीमा मामिलामा भारतका विशेष प्रतिनिधि अजित डोभाल आफ्नो चिनिया समकक्ष तथा चिनिया कम्युनिष्ट पार्टीका पोलिट ब्यूरो सदस्य तथा चिनिया विदेश मन्त्री वाङ यीसँग बुधबार बेजिङमा हुने विशेष प्रतिनिधिहरूको 23औं बैठकमा भाग लिनुहुनेछ। विदेश मन्त्रालयले यसै वर्षको 23 अक्टोबरमा कजानमा भएका दुई नेताको भेटमा उक्त सहमति भएको जनाएको छ। दुवै विशेष प्रतिनिधिले सीमा क्षेत्रमा शान्ति र सौहार्दको प्रबन्धन बारे चर्चा गर्नका साथै सीमा समस्याको निष्पक्ष, उचित र पारस्परिक स्वीकार्य समाधान खोज्नेछन्। सरकारले ENWR आधारित प्रतिज्ञा वित्त पोषणको लागि क्रेडिट ग्यारेन्टी योजना शुरू गरेको छ। यो योजना अन्तर्गत अब कृषकहरूले आफ्नो उत्पादनबाट ऋण लिन सक्नेछन्। गोदाम विकास तथा नियमन प्राधिकरणमा दर्ता भएका गोदामहरूमा कृषकहरूले आफ्नो उत्पादन जम्मा गरेपछि एक इलेक्ट्रोनिक कुराकानी योग्य गोदाम रसिद जारी गरिनेछ। यो रसिद ब्याङ्क र अन्य ऋण संस्थानहरूबाट कम ब्याज दर ऋण प्राप्त गर्न पूर्व निर्धारित विरूद्ध ग्यारेन्टीको रूपमा प्रयोग गर्न सकिनेछ। खाद्य तथा उपभोक्ता मामिला मन्त्री प्रहलाद जोशीले वैश्विक मूल्य वृद्धि भए पनि सरकारले कृषकहरूलाई सबैभन्दा कम मूल्यमा युरिया उपलब्ध गराइरहेको बताउनु भएको छ। हिज नयाँ दिल्लीमा electronic negotiable warehouse receipt NWR आधारित मोर्टगेज फाइनेन्सिङका लागि क्रेडिट ग्यारेन्टी स्कीमको शुभारम्भ समारोहमा उहाँले यस आशयको जानकारी दिनुभएको हो। समस्यामा परेका कृषकहरूले बिक्री गर्ने वस्तुको संख्या घटाउने उद्देश्यले यो योजना ल्याएको जोशीले बताउनु भएको छ। वायु प्रदूषणमा तीव्र वृद्धिपछि वायु गुणस्तर प्रबन्धन आयोग CAQM ले दिल्ली NCR क्षेत्रमा ग्रेडेड रेस्पोन्स एक्सन प्लानको चौथो चरण लागू गरेको छ, जसमा हिजो राति 10 बजे वायुको गुणवत्ता सूचकांकले 400 अंक पार गरेको थियो। आयोगले आपतकालीन रूपमा बोलाएको उपसमितिको बैठकमा स्थितिको समीक्षा गर्दै यस्तो निर्णय गरेको हो। आयोगले हावाको गति सुस्त भएको कारण वायुको गुणस्तर खराब बन्दै गएको जनाएको छ। महिला क्रिकेटमा भारत र वेस्ट इन्डिज बीचको दोस्रो T20 अन्तर्राष्ट्रिय क्रिकेट आज साँझ नवी मुम्बईको डीवाई पाटिल स्टेडियममा हुनेछ। म्याच भारतीय समय अनुसार साँझ 7 बजे शुरू हुनेछ। आइतबार भएको पहिलो खेलमा भारतले भ्रमणकारी टोलीलाई 39 रनले पराजित गरेको थियो। वेस्ट इन्डिजको महिला क्रिकेट टोलीले हाल भारत भ्रमण गरिरहेको छ, जहाँ टोलीले 3 T20 अन्तर्राष्ट्रिय र 3 एक दिवसीय अन्तर्राष्ट्रिय म्याच खेल्नेछ। T20 को अन्तिम म्याच बिहिबार हुनेछ भने एक दिवसीय सिरिज 22, 24 र 27 डिसेम्बरमा हुनेछ। अब अन्तमा मुख्य समाचार। एक राष्ट्र एक चुनाव विधेयकसित सम्बन्धित दुई विधेयक आज लोकसभामा प्रस्तुत गरिनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज राजस्थान सरकारको एक वर्ष पूरा भएको उपलक्ष्यमा जयपुरमा आयोजित कार्यक्रममा भाग लिनुहुनेछ। राष्ट्रपति मुर्मुले श्रीलंका भारतको छिमेकी प्रथम अनि सागर दृष्टिकोणले महत्वपूर्ण हिस्सा भएको बताउनु भएको छ। सरकारले ENWR आधारित प्रतिज्ञा वित्त पोषणको लागि क्रेडिट ग्यारेन्टी योजना शुरू गरेको छ। अनि महिला क्रिकेटमा भारत र वेस्ट इन्डिज बीचको दोस्रो T20 अन्तर्राष्ट्रिय क्रिकेट म्याच आज साँझ नवी मुम्बईको डीवाई पाटिल स्टेडियममा हुनेछ। आकाशवाणीबाट समाचार पूरा भयो।